भाँडा माझ्ने कामले सानो भन्नु थाल्यो भने के टपरीमा खानु गाइज?
हजुरलाई म एउटा सरप्राइज दिन चाहेँ। हेलो एभ्रिवान, गुड मर्निङ सबैजनालाई नमस्कार अनि welcome welcome again my new video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अलिकति रुगाले सन्चो छैन साथीहरू, म चाहिँ सिगाने भएको छु अहिले रुगा लागेर। अनि यता हुनुहुन्छ मेरो बुढो।
नमस्कार।
बुढो, के छ?
गुड मर्निङ सबैजनालाई।
भर्खर वर्कआउट सकेर यहाँ बसिराख्नु भएको छ, रेस्ट गरिराख्नु भएको छ। के छ त आजको प्लान?
अब अहिलेसम्म केही छैन, केही बनाउनु पर्छ अब।
Let's see guys, हामी के के गर्छौँ तपाईँहरूले देखाउने नै छौँ। स्वास्थ्य अलिकति स्वस्थ नभएको कारण म आज बिहानभरि सुतेँ। निन्द्रा नलागे पनि उठ्नै नसकेर म बिहानभरि सुतेको सुतै भएँ, उठ्नै सकिनँ साथीहरू। साथीहरू, म आज के गर्छु भने खै के गर्नु, के गर्ने, जाँगर पनि छैन, तागत पनि छैन, नो इनर्जी। यहाँ हेरौँ न, चराहरू आएर यहाँनिर एउटा चरा छ। ल ल ल, यसलाई समाउनु पर्छ अब। यसलाई म समाउन कोसिस गर्छु, सक्छु कि सक्दिनँ है त। कहाँ गयो? ए, उडी त गयो। अर्को भित्र पनि छ के हो? ए, फेरि मेरो पछि लागेर आइज, आइज यता आइज। यो चाहिँ छ, यति क्युटी छैन, जहाँ जान्छु त्यहीँ आइपुग्छ। ऊ सुतिरहेको छ भने पनि मेरो चाल देख्ने बित्तिकै आइहाल्छ। ल हेर न, खेल्नु खोजेको होला। आऊ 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 आऊ। यसले समाएन होइन, यस्तो चुइकिने। अब वास्ता गर्नु नगर्नु दिनुपर्छ त। वास्ता गरिएन भने यस्तो चुइकिन्छ यो। आऊ आऊ। साथीहरू, हामी खाना खाइसक्यौँ अनि आज चाहिँ यति धेरै घाम छ, राम राम राम, टाउकै फुट्ने जस्तो गरेर घाम लागिरहेछ। ज्वरो आइरहेको माथि घाम लाग्यो भने त राम राम, टाउको त फुट्छ जस्तो लागिरहेछ त। अनि म चाहिँ आज बुढोलाई एउटा सरप्राइज दिन गइरहेको छु।
कस्तो हजुर।
बुढो, हजुरलाई म एउटा सरप्राइज दिन चाहेँ।
लु न त, दिइहाल्नु। सरप्राइज भन्ने कुरो चाहिँ दिइहाल्नुपर्छ।
त्यत्रो धेरै एक्साइटेड हुनु पर्दैन यो सरप्राइज सुनेर तपाईँ।
भयो त्यसो भए।
सरप्राइज छ के?
ल दिनु न त, भन्नु के?
सुन्नु न। के चाहिँ भने सरप्राइज, मलाई जे जे खानु मन लाग्छ त्यही त्यही बनाइदिनु ल, सरप्राइज।
के के बनाउनु, के अरे, के के बनाएर दिनु मन लाग्छ गानिका गलाइदिने होइन त?
के?
म मेरै सरप्राइज भयो त त्यो त।
मलाई चाहिँ के के खानु मन लाग्छ त्यही त्यही बनाएर दिने कि तपाईँले सरप्राइज त्यही हो, चिन्ता नमान्नु अरू केही।
छोले फाँडो बनाएर दिइहाल्छु नि, किन त, कुन ठुलो कुरा भयो र, दिउँला नि।
मलाई के के खानु मन लागेको छ के?
के चाहिँ खानु मन लागेको चाहिँ?
चिसो चिसो कुल्फीहरू खानु मन लागेको छ त नि, के गर्नु?
त्यो खानु हुँदैन है।
कुल्फी खानु मन लागेको छ, आँट ज्वरो भएर होला।
कुल्फी खानु हुँदैन है।
अनि आज चाहिँ एकदम धेरै घाम लागिरहेछ, देख्न सक्नुहुन्छ, टिलिक्क टल्किराखेको, टिलिलिलिलिलिली टल्किराखेको, राम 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 राम, कस्तो टाउकै फुट्ला जस्तो गरेर घाम चर्किरहेछ।
अनि यहाँनिर भाँडा धुँदै हुनुहुन्छ मेरो बुढोले। बुढो,
हजुर हजुर,
जब कस्तो लागिरहेछ त?
यो त राम्रो, सबभन्दा ठुलो जबै यही हो नि।
भाँडा चाहिँ धेरै छैन है, कराई, कुकर, अरू थाल बटुकोहरू सबै छ। यतिको भएपछि भएको के
यो जति यो भाँडा माझ्ने कामले सानो भन्नु थाल्यो भने के टपरीमा खानु गाइज, हो कि होइन? त्यही भएर भाँडा माझ्ने काम चाहिँ सबैभन्दा ठुलो काम जस्तो लाग्छ है मलाई चाहिँ।
हो। लु है साथीहरू, बुढोले अब सरसफाइ हान्दै हुनुहुन्छ।
सबै बाध्यता हान्नु पर्यो नि अब।
बाध्यता नभन्नु न,
बाध्यता बाध्यता भनेर बिर्सेँ कि क्या?
अहिले बाध्यता नभन्नु है।
बाध्यता होइन, अब यो के हुन्छ भने
अलिक कुम गरेर
कुन
ढाड अलिक तल गर्नु पर्यो।
हाइट मान्छेले यसै त हो नि, हाइट भएको मान्छेले काम गर्दाखेरि यसरी नै गर्ने हो क्या, धेरै कुम गर्नु हुँदैन।
त्यसरी त अनि फोहोर नै थिचिँदैन।
सफा गरेर गर्दै भएन, कम्प्लेन गर्नुपर्छ। लु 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 लु।
अझै बिर्सेको छैन नि त।
हेर्नु जाने यो त
ल साथीहरू, मेरो बुढोले यहाँ सफा गर्दै हुनुहुन्छ।
गर्छु नि म, बढाल्दैछु।
चप्पल लाउनु न, उहाँ लैजा नै, त्यहाँ दिई पठाउनु नै।
अँ है त हो। के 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 धार मेरा मेरो नि त आमा
हाम्रो घरको कान्छी बुहारी
को
तपाईँ, जेठी बुहारी त म भइहालेँ, तपाईँ कान्छी बुहारी।
राजा हो राजा म।
कोही त सिरिपेच छैन त, सिरिपेचको पुच्छर मात्रै छ यहाँनिर, पुच्छर मात्रै।
मैले टोपी चाहिँ हावाले उडाएछ, मैले टोपी चाहिँ हावाले उडाएछ। दुर्गे छाता जस्तो राजा हो राजा,
बजाइदिन्छ बाजा। आया ठोकियो।
बजाइदिन्छ बाजा, ले निकाल गाजा खेल्नुपर्छ आज।
हो त्यस्तो खालको राजा हो नि। आया कान्छा, ओइ कान्छा, बान्ते हिँड्नु लागेको,
पहिलो माया नभए यो अन्तिम हुनु।
बान्ते हिँड्नु लागेको, बान्ते हिँड्नु लागेको।
अब बुहारी लिन
ल बुहारी राम्रोसँग ल्याउनु,
टक्क चिटिक्क बनाएर बुहारी लिनु जाने।
शुभयात्रा, राम्रोसँग ल्याउनु बुहारी है। यहाँ चाहिँ सानो चरा भेटेको छ मैले।
यस्तो होला हौ।
ओहो
अबुई यसको जोडीले खोजिरहेको होला, कति क्युट छ नि। हेलो चरी, ऊ त्यहाँनिर थियो, त्यहाँ समातेको।
कसरी भेट्नु हो?
अब यसलाई उडाइदिने हो। जाने
यसको चराको नाम थाहा छ बुढी?
भङ्गेडा, भङ्गेडा हो।
हाम्रोमा बाली चाहिँ छैन, बाली हो भने त यिनीहरू सखापै पार्छ नि।
मम्मीकोमा जाने, मम्मीकोमा जाने। आमै लजाएकोहरू।
लजाउँछ चक्कु लडा लजाउँछ।
ए लजाइरहेको छ त है।
भन्नु त देखाउँछु म।
उडाइदिउँ
चरा पनि खै लजाउँछ त्यसले, चान्स मारिरहेछ।
खै खै, माया गर्छु अनि जाऊ। ल जाऊ, उडाइदिउँ।
ल
ल गयो।
गयो गाइज, गयो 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 होइन।
साथीहरू, आजको भिडियोहरू चाहिँ यति नै। खासै भिडियो बनाउने केही मेरो इनर्जी नै छैन, मेरो तागतै छैन, जाँगरै छैन, हराइसकेको छ। आँखा पोलेर हेर्नु भएको छैन, टाउको दुखेर। म यहाँ दिनभरि सुतेर सुतेर बल्ल बल्ल उठेर आजको भिडियोलाई चाहिँ इन्ड गरिदिउँ भनेर चाहिँ यहाँ भिडियोलाई इन्ड गर्न चाहेँ। अहिलेसम्म धैर्य गरेर हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरू पनि यो मौसमहरूदेखि एकदम सेफ भएर बस्नुहोला, एकदम के भन्नु, आफ्नो ठाउँमा सुरक्षित रहनुहोला। म चाहिँ अलिकति चिसो अनि धुलोहरूले गर्दा एकदम कस्तो भइरहेको छ कि अलिकति बिरामी बिरामी त छ नै छ, अलिक खै एनर्जी नै छैन, केही नै छैन। के भएको मलाई, कसैलाई नभएको मलाई नै भए जस्तो भइरहेको छ। त्यही हो साथीहरू, स्टे सेफ एन्ड हेल्दी। अनि आजलाई चाहिँ यति भन्दै like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला प्लिज भन्दै आजको लागि चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहेँ। See you on next video साथीहरू, बाई बाई।